दर्शकवृन्द, म यतिखेर मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकामा आइपुगेको छु। तपाईँ यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ एक किसिमको शोभायात्रा चाहिँ जारी रहेको छ र आध्यात्मिक र नैतिक चेतना जगाउने उद्देश्यले जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजी को सानिध्यमा उहाँका अनुयायीहरूले यो कार्यक्रमको आयोजनामा चाहिँ सहभागिता जनाइरहनु भएको छ। समाजमा भएका हत्या, हिंसा, बलात्कार, व्यभिचार, मांसाहार जसरी दुर्व्यसनमा फसिरहेका छन् धेरैजना, सबैलाई चाहिँ न्यूनीकरणसँगै अन्त्य गर्ने उद्देश्य बोक्नु भएको छ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीले। र यसै सन्दर्भमा उहाँका अनुयायीहरूले चाहिँ जिल्ला प्रमुखलाई भेटेर एक किसिमको ज्ञापन पत्र र निमन्त्रणा पत्र पनि बुझाइसक्नु भएको छ। र यतिखेर यो शोभायात्रा चाहिँ फर्किएको अवस्था हो। यहाँ सयौंको सङ्ख्यामा जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यतिखेर यो शोभायात्रामा सहभागी हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाउँछौँ। र यहाँ चाहिँ बालकदेखि वृद्धसम्म महिला दिदीबहिनी दाजुभाइहरू धेरैको उपस्थिति रहेको हामी यो दृश्य देख्न सक्छौँ। र हरेकको हातमा झन्डा छ, सत्सार लेखिएको झन्डा छ र यो एक किसिमको सद्भावना फैलाउने साथै चाहिँ समाजमा नैतिकवान र आध्यात्मिक चिन्तनले चाहिँ समाजलाई अगाडि बढाउनको लागि चाहिँ यो सद्गुरु शोभा यात्राको चाहिँ आयोजना गरिएको छ। र यो लामो लाइन तपाईँ देख्न सक्नुहुन्छ, हरेकको हातमा सत्सार लेखिएको झन्डा छ। र यसै गरी ब्यानरहरूमा विभिन्न चाहिँ समाजलाई जगाउने खालका शब्दहरू लेखिएका छन् र त्यो पनि म तपाईँलाई जानकारी गराउँछु। र यो यात्रा अब केही बेरमा टुङ्गिँदैछ। र धनुषा जिल्लाको मिथिला नगरपालिका 2 मा बेलाचाबीमा चाहिँ ठुलो आश्रम छ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको धनुषामा रहेको ठुलो आश्रम छ। र त्यहाँ चाहिँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सान्निध्यमा यही 2079 फागुन 18, 19 र 20 गते चाहिँ खुल्ला भण्डारा, खुल्ला रक्तदान अनि दाइजो रहित विवाह जुन चाहिँ 17 मिनटमै चाहिँ समाप्त हुन्छ, जहाँ चाहिँ बाजागाजा हुँदैन, नाचगान हुँदैन, जुन विवाहमा चाहिँ मांसाहार हुँदैन, जहाँ मद्यपान धुम्रपान केही पनि हुँदैन, एकदम शान्त र सभ्य ढङ्गमा चाहिँ विवाह सम्पन्न गरिन्छ। र त्यहाँ चाहिँ खुल्ला रक्तदानको पनि कार्यक्रमको आयोजना गरिएको छ। र जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ खुल्ला निमन्त्रणा गर्नुभएको छ, खुल्ला निम्तो दिनुभएको छ। यसमा सहभागिता जनाउनको लागि चाहिँ सबै हामी यो आग्रह, उहाँले चाहिँ यो आग्रह गर्नुभएको छ। र आदरणीय दर्शकहरू, सद्गुरु शोभायात्रा सभ्य र भव्य ढङ्गले भएको छ र उहाँका अनुयायीहरूको चाहिँ एकदम उल्लेख्य सहभागिता छ। दिनदिनै उहाँका अनुयायीहरू चाहिँ बढ्दै गएका छन् समाजमा र उहाँका अनुयायीहरूको सङ्ख्या बढ्नु निकै खुसीको कुरा हो। र उहाँका अनुयायीहरूले चाहिँ समाजमा रहेका कुरीतिहरू जस्तै दाइजो, भ्रूण हत्या लगायतका जति विकृतिहरू छन्, मांसाहार, हत्या, हिंसा, बलात्कार जस्ता थुप्रै विकृतिहरूलाई चाहिँ अन्त्य गर्नको लागि जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले एक किसिमको ज्ञान प्रदान गर्नुभएको छ। र नशा र दुर्व्यसनमा फँसेका धेरै युवाहरू अहिले पछिल्लो समयमा स्कुल पढ्दै गरेका विद्यार्थीहरू पनि दुर्व्यसनमा फस्नु भएको छ। त्यसलाई पनि अन्त्य गर्नको लागि एक किसिमको नैतिकवान बनाउनको लागि, आध्यात्मिक चेतना जगाउनको लागि चाहिँ उहाँको ज्ञानले निकै नै ठुलो भूमिका खेलेको हामी पाउन सक्छौँ। र आदरणीय दर्शकहरू, हामी हाम्रो च्यानलमा यस्तै खालका आध्यात्मिक जागरण र आध्यात्मिक विषय वस्तुहरू प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई भने यो शोभायात्राको केही दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ र जाँदा जाँदै जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजका सामिप्यमा हुन गइरहेको जुन कार्यक्रम छ धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचाबी धनुषा आश्रममा, त्यहाँ चाहिँ सबैलाई आउनको लागि निमन्त्रणा, हार्दिक निमन्त्रणा भन्दै यो सामग्री अहिलेलाई अन्त्य गर्छु। हवस् त।